टक्कै मैले चाहिँ कट गरिसकेँ। अब थोरै उतातिर भाग्यो।
भन भन बस।
ओहो, अरे। So hello everyone, good morning, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम सन्चै छु। आज चाहिँ मेरो भिडियो बिहान बिहान सुरु छ। कुकुरहरू यस्तो हुन्छ, अस्ति मकै छरेको, मकै बल्ल बल्ल आएको छ होइन, यो कुकुरहरू। So guys, त्यही हो, तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो होला। आज हाम्रो मकै र मकै भन्नाले नि त्यही मम्मीले के छर्ने भन्नुहुन्छ त्यही छर्नुपर्ने छ बारीमा। सो गाइस, त्यही हो, लेट्स हेरौँ के हुन्छ। आज म चाहिँ भर्खर उठेको, अब एकछिन बेलामा हिँड्नुपर्ने हुन्छ। अब यहाँ मुख धुनलाई यहाँ बसिरहेको छु, अनि यहीँदेखि स्टार्ट गरेको गाइस। त्यही हो, मुख धुौँ है। यो पानी चाहिँ राम्रै हो, मैले अस्ति हो। हाम्रो काँक्रा हेर्न सक्नुहुन्छ है गाइस। यो एउटा छ, अनि सानो सानो त्यो भर्खर भर्खर आइरहेको छ। हाम्रो चाहिँ सकिसक्यो, अस्तितिर धेरै थियो। अनि यो चाहिँ बिउको लागि राखेको छौँ। अब उहाँलाई चाहिँ बनाउनु पर्ने हुन्छ, आगो छैन, अब म बनाउँछु। मम्मी र दाइले चाहिँ तल हलो जुवा लानुभएको छ। अब म पोलिसक्नुपर्छ, अनि उहाँहरू आउनुहुन्छ, अनि त्यसपछि चाहिँ हामी सँगै गोरु लगेर जानुपर्ने हुन्छ। अहिले चाहिँ अब म भाले बनाउँछु, किनभने अब हाम्रो खेतालालाई त खुवाउनु पर्यो, गाह्रो छ हलो जोड्न, त्यसैले। मेरो आगो त बल्ने त्यसमा छैन त। अब चाहिँ बनाउनु पर्ने हुन्छ। त्यो त अलिक ठुलो सानो देखिरह, यो त सानो देखिरह होला, तर हाम्रो ठ्याक्कै पुग्ने मात्र हो गाइस। धेरै ठुलो मार्यो भने खान सकिँदैन क्या, त्यसैले हामीलाई पुग्ने जति, हामीले जतिले पुग्छ त्यतिको मारेको हो। धेरै ठुलो पनि होइन, ठिक्कको छ। त्यही हो, अब यसलाई चाहिँ मैले बनाउनु पर्ने हुन्छ। भइसक्यो, अब यसलाई चाहिँ कट गर्नुपर्छ। टक्कै मैले चाहिँ कट गरिसकेँ। अब यसलाई चाहिँ राख्ने, अब भरे अब काममा मेलामा लाग्छौँ, अब भरे आएर पकाउँछौँ। थाहा चप्चामा। चाहिँ अब यता राख्नुपर्ने हुन्छ। त्यही हो, अब लगेर जानुपर्छ गोरु चाहिँ। अब म चाहिँ बिचमा बस्नुपर्ने छ। यहाँ मम्मीले चाहिँ यो पछाडि ल्याउनुहुन्छ। बिस्तारै बिस्तार, मलाई डर लाग्छ फेरि। थाम्सेला ल्याच्छौँ दाजु। हो, बिस्तारै। डर लाग्छ नि त हौ। गोरु त फेरि मरद मरदको छन् दुवैजना, तर अलिक यो पछाडिकोले चाहिँ हान्छ अरे क्या, अनि यसरी लानुपर्छ। तर अलिक तलै छ क्या मेलो लानुपर्ने, अनि त्यसैले यसलाई त मलाई हान्ने जस्तो गर्छ। बिस्तारै आइज है। अरे साथी त पुरै उफ्रेर आएर मलाई हान्यो भने त बर्बाद भयो नि त। धानबारीहरू चाहिँ यस्तो छ है पुरै। आमा, यतैतिर अस्तितिर हामीले धान रोपेको लोरो पनि हेर्नु नि, यो के छ यसो। अरे नमस्कार, बेसी लागेको है हामी बेसी। मेरो दोस्तको मम्स र ड्याड्स रहेछ। हेर्दै मामा ढाउँछु। वाह वाह, यस्तो पकाउनु पर्छ हौ नभए त। आइज आइज आइज, भाग्यो। लु है, थाल लान्दै त्यहाँ आलो द्यान्नु माऱ्यो नि। गाइस, गोरु उतातिर भाग्यो, कहाँ पुग्यो यो? हेत्तेरी, यस्तै हुन्छ भनेर झनै म बिचमा बसेको, मम्मी पछाडि फर्काएन। कहाँ लिन जाने होला भगवान्। जङ्गल छिर्यो भने फेरि मम्मीले गोठालो लाने बानी छ। के आइपरेको यो हेत्तेरिका। गाइस, मेरो यस गोरु यहाँ आइपुगेछ। के खोजेको यो चिन्नु जानु। आइज ल, आइज ल, आइज ल, ल ल, आइज ल। त्यहाँभित्रमा सानतारमा आइपुगेछ। उमङको लिप्ती गएको दिलो उडी मारैछन। यहाँ आओस् एकचोटि सप्काएन भने त मैले। यो कोलो चाहिँ लाम आमा क्या इमे स्वाल साथी हो आमे खामा पिमा खो उन गाठा जङ्गल सिक्तो मलाई द्यामारा। बाङ्गा जाऊ मनु पन। के खोज्छस्? म यसलाई छाड्दिनँ। मेलामा हिँड्नु छैन, मान्छेको घर घर पसेर त्यहाँभित्र नपसेको भए अघि नै कहाँ पुग्थ्यो। त्यति भागेर भागेर थाकेछ। कसले भाग भन्यो त अनि? त पुग्यो हो र थोरै। दुःख दियो गाई आज गोरुले, बिचरा थाकेछ। एकछिन बस्नु। नि नि नि, बिस्तार बिस्तार। हिँड्न हिँड, थाकिस्। बिचरा डराएको हान्दिनौ। हेर्दा माया पनि लाग्छ। हिँड्न अलि मायाले भन्दा त नपस्दैन फेरि। बिचरा हिँड्दा गाह्रो पनि भयो होला कि, कुट्दै गयो अनि त्यहाँदेखि अनि फेरि मैले भगाउँदै ल्याएँ।
पुग्यो। बिस्तारै। पसिनाले भुटुक्कै। आयो। गाइस, अब म चाहिँ घाँस काट्नुपर्ने हुन्छ। भर्खर यति भयो मेरो। अत्तो काट्नु पर्ने रे मैले। अनि उतातिरको झार चाहिँ दामी हिजो बल्ल बल्ल सकेको, आज चाहिँ यसलाई नि त्यो गर्नुपर्छ। भरे अल्छी लाग्दैछ हौ। हल्का यस्तो गर्नुपर्छ क्या, अनि पो जान्छ हौ। कहाँ? ओ, साह्रै रातै। हामी यहाँ थियो चाहिँ त्योमै। किन उनले राटो बानी। कस्तो नआएको यो। लाउनै जानिनँ जस्तो छ। अब यसलाई काट्नु पर्ने हुन्छ। ओइ! धन्नले म लागेन यार उनमा। धन्नले लागेन हौ। लागेको भए मेरो दुई त झराइ चाहिँ सक्यो बल्ल। यति भयो। अब यसलाई यतै उतातिर फ्याँक्नु पर्यो। यति भयो हुन्छ। डकाल फित्ता। अब म चाहिँ घाँस लिएर घर जान्छु अनि खाना बनाउनु पर्नेछ। फेरि यो झारहरू जिलो गर्नुपर्नेछ। गाह्रो छ। हाम्रो हली दाइलाई नि गाह्रो छ उता। काम गर्न गाह्रो छ है। मेरो चाहिँ यति भयो। अब घरतिर चलिन्छ। बारी पनि के के भयो खोइ कोनि। ए डग घरिन।
यही म पोकाने उहाँलाई खैनी बाबु भयो। लुपा कस्तो
एकछिन जोडेर जोतेर जानुपर्छ। ए।
छोरी त मेरो बुढो सक्छ त, सक्छ बिमार छ, मेरो छोरा चाहिँ विदेशमा छ।
यहाँ। एकछिन। हँ? उही ल पोका। म यो चाहिँ हिम्सी पर।
जे भन भन ल तिमीले ल।
हिम्मे क्यामेरा ल। उना हिबुटा। उङ्गो हिमे के।
हो, टोमे खेर पात हो, मो यो, हो, मो यो। गोरु मोय खेर पात चुका आ छेउ छेउ राति चाहिँ अन्त।
को उङ्गो हिमा हिम?
हिम्मे सेउ। उङ्गो हिम भन्छ ल्या मा खर्तुम, के गाठ गटा बाट हो पेठो। उङ्कामे मा खर्तुम बा।
म त घर आएर घर आइपुग्न लागेँ। साथीहरू, गर्मीले म मर्न आँटेँ। के साह्रो गर्मी हो र यो। जुन यो घर आइसकेपछि यो साउन्ड छ नि, जुन यो गाई कराउने, बाख्राहरू कराउने, यो चाहिँ म चाहिँ यता के अरे लोकल गोइभेडा टिप्न आएको छु, हेर्न सक्नुहुन्छ। तर खासै चाहिँ रहेनछ। ट्यु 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 ट्यु। खाना पकाएर आएको, कस्तो सिँगान आएको हौ। यता चाहिँ छ। आज मासु त स्पेसल हुने भयो क्या हो। यति भयो, यति भएपछि इनफ हुन्छ। यता दिनु पर्यो। खाना चाहिँ यस्तो भयो, के भने मिक्स गरेर पकाऊ भनेर पकाएको, यो मकै नै धेरै हुन्छ क्या, जुन चाहिँ मैले अलिक थोरै होस् भन्न चाहन्छु, त्यही धेरै हुन्छ। ओहो, कुखुरालाई चारो दिन्छु, त्यसपछि म मासु पकाउनु पर्यो। कुखुरा पनि छैन हौ, दुईटा थियो ठुल्ठुलो अलिक अलिक, एउटा बिहान मारिसक्यौँ, अब एउटा छ, एउटा माथि मम्मीले सार्नु हुने रे लौकासँग, अनि एउटा भाले छ, अनि एउटा त्यो के भन्छ हौ यसलाई, पोठी भन्छ, अनि पोठी अनि उसको बच्चाहरू छ। यति हो हाम्रो कुखुराको नाममा यति छ है, हाम्रो भाले यो। अनि त्यो हाम्रो रेडी त्यहाँ छ नि, यो चाहिँ 24 घन्टा है, घाम आउँदाखेरि चर्किन्छ, घाम जाँदाखेरि मर्छ, त्यस्तै छ। अघाएन त हौ यिनीहरूलाई त। मसला हाल्छु गाइज, गर्मीले मर्न आँट्यो हौ म।
तरकारी चाहिँ पाक्यो, मासु पाकिसक्यो। अब एकछिनमा त्यही हो। अब म एकछिन आराम गर्छु किनभने म धेरै अगाइसकेँ। सो गाइस, अहिले चाहिँ म जाँदैछु फेरि जिलो लाउनलाई, त्यो झारहरू निकाल्नु पर्ने। सो त्यही हो। अनि टाइम पनि अलिक ढिलो भइसक्यो। अनि म चाहिँ अम्बा खाएर चाहिँ जाँदैछु। अब पानी छ यता, यसरी जानुपर्छ, नभए लाग्छ के। ओहो, अरे को हौ? बाटो जस्तै पुगाउनुहुन्छ त। अरे बिस्तारै अङ्कलजी। अरे पप्कान्छ, नमस्ते। के छ नि? मिडिया हौ, मिडिया मिडिया। अनि अब काम गर्नु परेन त नि। आइज नट्ठे पाडु याम पेडा हाब्ले मेल क्या छु भन्ल्याङ्गा नै दामा हाँस्छ बाचाम बेला लो। आइज च्याम्पियन बा नट्ठे दाच्चा मेल। त्यो ढुक्कुर अनि के केले खान्छ अनि ठ्याक्कै उनीहरूको गर्दन ए हुन्छ। त्यही एउटा यहाँ रहेछ। अब म नि दच्चम कि भनेको। बल्ल बल्ल सक्यो यो चाहिँ। अब अनि अब जाने घाँस लगेर। त्यो यहाँ घाँस काट्नु पर्ने, त्यो घाँस काट्ने भन्ने बित्तिकै कस्तो मेरो टाउको दुख्ने बानी छ क्या, टाउको दुखिहाल्छ। पक्कान्छ यो घाँस काट्ने भनेपछि मेरो टाउको दुख्छ क्या। हे के होला यसको समस्या? अब त्यहाँदेखि थोरै पिपिल घाँस भर्ने, त्यसपछि घर जाने। अब्बरिका। केटी मान्छेले किन यस्तो गरेको चाहिँ नभन्नु होला नि। अब यो चाहिँ के, अब पहिल्यैदेखि दाइहरूले गर्दै आएको, त्यसले मैले गरेको। यो भएको छ कि छैन अब भोलितिर चरा मरेपछि हेरौँ ल गाइस। बाटो चाहिँ यस्तो छ क्या, पानी आएर हे तेरिका भगवान्, ल्याङल्याङ भइहाल्यो नि। छ्या, झन्डै लडिन हौ। हामी चाहिँ घर गइसक्यौँ, घर जाँदैछौँ। अब के भन्नु, झन्डै लडेँ। अब यो मेरो चप्पल धेरै चिप्लो हुन्छ, धन्न लडिनँ। अब अलि धोएर जानु पर्यो। सो एभ्री वान, त्यही हो, म चाहिँ घर आइपुगेँ। घर आएर हात खुट्टा धोएर मुखहरू धोएर फ्रेस भएर बस्दैछु। अनि म चाहिँ अब एउटा कुरा के सम्झेँ भने चाहिँ, के कुरा सम्झेँ भन्दाखेरि चाहिँ मैले भ्लग इन गरेको थिएन, त्यसमा चाहिँ भ्लग इन गर्न आँटेको छु गाइज होइन। त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने भ्लगहरू अलिक छिटछिटै हाल्छु अबदेखि चाहिँ। यस्तो भनेको पनि धेरै भइसक्यो। म त त्यो इन्डियनको एउटा कमेडी त्यो केटी थियो नि मेघा कि के भन्ने, सेम त्यही भयो, त्यही भएछु क्या। सो गाइस त्यही हो, अबदेखि चाहिँ म अलिक छिटछिटै हाल्नेछु। सो लभ गर्दै ए माया सपोर्ट गरिदिनु होला। यो मुख पनि के के भन्छ। भिडियो यदि अन्तिमसम्म हेरिदिनु भएको छ भने thank you for watching, don't forget to like and subscribe, click the साइडको बेल आइकन होइन। त्यति भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूको मेरी अञ्जली नेक्स्ट भ्लगमा उपस्थित हुनेछु भन्दै म अब बिदा हुन चाहन्छु। Bye bye, good night guys. Good night पनि भइसक्यो अब त। सो यस्तै हो, बाई बाई।